नमस्कार दर्शकवृन्द, आज हामी निजानन्द ज्योतिषमा छौँ। आज हामी ज्योतिष सम्बन्धीका केही चर्चा परिचर्चाहरू गर्नेछौँ। ज्योतिषसम्म रिलेटेड केही सूत्रहरू चाहिँ हजुरहरू समक्ष पेश गर्नेछौँ। केही अद्भुत यस्ता ज्योतिषका सूत्रहरू छन् जुन ज्योतिषका सूत्रहरू हजुरले आफ्नो कुण्डलीमा अपनाउँदाखेरि हजुरहरूले धेरै कुराहरू त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। जो ज्योतिष अहिले भर्खर भर्खर सिक्दै हुनुहुन्छ, एउटा ज्योतिषको विद्यार्थी क्लासमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँको एकदमै यो चाहिँ मिलको ढुङ्गा बराबर चाहिँ साबित हुनेछ। आउनुहोस् सुरु गरौँ हाम्रो केही सूत्रहरूबाट चाहिँ। यहाँ मैले एउटा चार्ट बनाएको छु। यो चार्टको कुनै एउटा महत्त्व त छैन, तर पनि यो चार्टकोबाट चाहिँ हामीले यसलाई चाहिँ पूर्ण रूपले चाहिँ सम्झिन सक्छौँ। ल आउनुहोस् सुरु गरौँ हामी सूत्र नम्बर 1 बाट। तपाईँको लग्न कुण्डली हो यो। लग्न कुण्डलीमा तपाईँको द्वितीय भावको मालिक र नवौँ भावको मालिक, द्वितीय भावको मालिक र नवौँ भावको मालिक यदि 11 भावमा गएर बस्यो भने, द्वितीय भावको मालिक र नवौँ भावको मालिक यदि 11 भावमा गएर बस्यो भनेदेखि तपाईँको त्यो जातक अत्यन्त श्रेष्ठ धनी हुनेछ, त्यो जातक अत्यन्त धेरै धनी हुनेछ है। यो चाहिँ एकदम नोट गर्नु होला, यो चाहिँ एकदमै बडा सूत्र हो यो चाहिँ। अर्को भनेको तपाईँको दोस्रो सूत्रमा जाउँ हामी। द्वितीय भावको यानि कि धन भावको मालिक र लाभ भावको मालिक, 11 भावको मालिक चाहिँ केन्द्रको कुनै पनि भावमा युति बनाएर बस्यो भने पनि, फेरि पनि भन्छु यो एकतालीमा हजुरहरूले सुन्नुहोला, यदि द्वितीय भावको मालिक र 11 भावको मालिक केन्द्रको कुनै पनि भावमा युति बनाएर बस्यो भने पनि त्यो जातक अत्यन्त धेरै श्रेष्ठ धनी हुनेछ, त्यो जातक अत्यन्त धेरै धनी हुनेछ। यसलाई पनि एकदमै नोट गरौँ। अर्को सूत्रमा जाउँ हामी। यदि अष्टम भावमा केतु आएर बस्यो, अष्टम भावमा केतु आएर बस्यो या काहीँबाट केतुको दृष्टि पर्यो भने पनि त्यो जातक पेट, पाइल्स र मलद्वार सम्बन्धीको समस्याबाट अत्यन्त पीडित हुनेछ। यो त्यसलाई नोट गर्ने सूत्र। कुण्डलीमा अष्टम भावमा केतु आएर बस्यो या कुनै पनि ठाउँबाट केतुको दृष्टि पर्यो भने पनि यो जातक पेट सम्बन्धी समस्याबाट अत्यन्त पीडित हुन्छ। यसलाई नोट गरौँ। कुण्डलीमा यदि राहुको अन्तरमा केतु आयो, राहुको महादशामा केतुको अन्तर चल्यो भने पनि तपाईँको जातकले एकदमै धेरै दुःख या कष्ट चाहिँ बेहोर्नु पर्ने हुन्छ। दुःख या कष्ट, धेरै नै धेरै दुःख या कष्ट बेहोर्नु पर्ने अवस्था पनि आउँछ। राहुको महादशामा केतुको अन्तरको कुरा है यो चाहिँ। राहुको महादशामा केतुको अन्तरमा चाहिँ तपाईँको अत्यन्त धेरै कष्टदायक हुन्छ यो पिरियड चाहिँ जातकको लागि। आउनुहोस् अर्को सूत्रमा जाउँ हामी। यदि द्वितीय भावको मालिक र लग्नको मालिकमा परिवर्तन भयो भने, द्वितीय भावको मालिक र लग्नको मालिक एक आपसमा परिवर्तन भयो, फेरि पनि बुझाउँछु, द्वितीय भावको मालिक लग्नमा, लग्नको मालिक द्वितीय भावमा गएर बस्यो भने यस्तो कन्डिसनमा जातकको जीवनमा एकदम धेरै धन प्राप्ति कुनै पनि कष्ट नगरिकन हुन्छ। फेरि एकदमै धन प्राप्ति योग हुन्छ, त्यो चाहिँ कष्ट नगरिकन हुन्छ फेरि है। अर्को पनि एकतालि बुझौँ त्यहाँबाट अगाडिको एउटा सूत्रलाई। यदि द्वितीय भावको मालिक लग्नमा र नवौँ भावको मालिक पनि लग्नमा यदि युति बनाएर बस्यो भने त्यो जातकको बाल्यकाल अत्यन्त धेरै कष्टकर हुन्छ। तर बाल्यकाल भनेको 16 वर्षसम्म, 16 वर्ष पछाडिको उसको जिन्दगी चाहिँ नमरुन्जेलसम्म अत्यन्त धेरै श्रेष्ठ र धनवान हुन्छ। यो बुझ्नु होला है, यो सूत्र चाहिँ यो पनि नोट गर्नु होला। अर्को एकपल्ट जाउँ। कुण्डलीमा मान्छेहरू जातकहरू अत्यन्त धेरै दुखी भएर चाहिँ आइराखेको हुन्छ। त दुखी भएको बेलामा हेर्न पर्ने चिज भनेको चाहिँ 6, 8, 12 को ग्रह महादशामा 6, 8, 12 को ग्रह चलेको छ कि छैन। जुनैसुकै अरू ग्रहहरूको अवस्थाहरूमा चाहिँ कुण्डलीमा दशाहरू चल्दाखेरि त्यति धेरै ठुलो घात हुँदैन, तर यदि 6, 8, 12 को ग्रहहरू चलेको छ भने अत्यन्त धेरै चाहिँ दुःख हुन्छ यो जातकलाई। र अर्को अगाडि बढौँ योभन्दा बढीको सूत्र। यदि लग्नको मालिक 12औं भावमा गएर बसेको छ भने, फेरि पनि सुन्नुहोस्, यदि लग्नको मालिक 12औं भावमा गएर बसेको छ भने पनि यो जातकको शत्रु अत्यन्त धेरै हुन्छ जिन्दगीमा। यो जातकको शत्रु अत्यन्त धेरै हुन्छ। यस्तो जातकहरूलाई जिन्दगीमा कहिलेकाहीँ आत्महत्या गरौँ, मरौँ, होइन, अब चाहिँ देशै छोडौँ, कहीँ जाउँ या इलिगल केही कामहरू गरौँ भनेर पनि यस्तो सोचहरू आउँछ। फेरि पनि बुझ्नुहोस् यो सूत्रलाई। लग्नको मालिक 12औं भावमा गएर बस्यो भने, लग्नको मालिक 12औं भावमा गएर बस्दा पनि जातकको जीवनमा अत्यन्त धेरै शत्रुहरू आउँछन्। अगाडि बढौँ। यदि 11औं भावमा सूर्य गएर बस्यो, एघारौँ भाव यानि कि लाभ भावमा गएर सूर्य बस्यो भने पनि जातकको जीवनमा अत्यन्त धेरै शत्रु लाग्छ, तर जित सदा सर्वदा जातककै हुनेछ। शत्रु जहिले पनि पराजित हुनुपर्ने अवस्था आउँछ। यसमा चाहिँ फेरि पनि नोट गर्नुहोस्, कुण्डलीमा कुनै पनि भावको सूर्य हुन्छ, एउटा सूर्य जहाँसुकै भए पनि, सूर्यको राशि जहाँ भए पनि यदि सूर्य आएर एघारौँ भाव यानि कि लाभ भावमा आएर सूर्य बसेको छ भने त्यो व्यक्तिको जिन्दगीमा शत्रु अत्यन्त धेरै हुन्छन्, तर शत्रुको जित कहिले पनि हुँदैन, जित सदा जातककै हुनेछ। ठिक छ, आजको लागि यति नै सूत्रहरू नोट गर्नुहोला, एकै दिन धेरै सूत्रहरू भन्न पनि गाह्रो हुनेछ। तपाईँहरूले कस्तो लाग्छ यो भिडियो हेर्नुहोस्, यदि चित्त बुझेको खण्डमा लाइक गर्नुहोस्, केही प्रतिक्रियाहरू जनाउनु परेको खण्डमा कमेन्टहरू गर्नुहोस् र यसलाई सेयर पनि गरिदिनु होला। र आगामी आउने भिडियोहरूको लागि चाँडोभन्दा चाँडो हजुरहरूलाई यो भिडियो आफ्नो हेर्नको लागि अगाडि बढ्न चाहनुहुन्छ भने यसलाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि धेरै धेरै धन्यवाद।